वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कनवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो। बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय भोलेनाथ। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष आज श्रावण मासको पहिलो सोमबार अलिकति शिव सतीको कथा सत्सङ्ग लिएर आएकी छु है। अति पवित्र ज्ञान छ हजुर। यो ज्ञान गङ्गा कसैले नछोड्नुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ। म भिडियो पनि अपलोड गर्नेछु। जहाँ जहाँ मेरो यो भिडियो पुग्छ हजुरहरू सबैले यो भिडियोलाई हेरेर लाभ लिनुहोला र लाइक सब्सक्राइब सेयर गरिदिन पनि नभुल्नुहोला है त हजुरहरू सबैजनाले है त। ल सबैजनालाई स्वागत छ यो दिव्य मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। मैले सबै माझ पुगोस् भनेर यहाँ लाइभ पनि गरिराखेको छु है हजुरहरू सबैलाई। यो पवित्र भिडियो हो। हेर्नुहोस्, यस्तो दिव्य यो सत्सङ्ग पाउने भनेको भगवानको कृपा नभइकन यो मिल्दैन है हजुरहरूलाई। मैले यहाँ हेर्नुहोस् त के भएको छ भन्दा अब यो श्रीमद् भागवत महापुराणको चाहिँ चतुर्थ स्कन्धमा गएर शिव सतीको कथा छ है। म यही प्रसङ्ग लिएर म उपस्थित भएँ। दक्ष प्रजापतिकी कान्छी छोरीको नाम थियो सतीदेवी है। अब दक्षका कुनै कल्पमा चाहिँ सतीदेवी कान्छी छिन्, कुनै कल्पमा जेठी छिन्, कुनै कल्पमा होइन अब माइली छिन्। सतीको जन्म फरक फरक तरिकाले बताएको छ, हरेक पुराणमा फरक फरक तरिका छ। अनि यिनै सतीको विवाह कोसँग भयो त? भगवान शङ्करसँग भयो। अग्निलाई ब्रह्मालाई साक्षी राखेर भगवान शङ्करसँग विवाह गराइयो। दक्ष प्रजापतिले शिवको अपमान गरे। हेर्नुहोस् है, दक्षले शिवको अपमान गरे। त्यसकारण सतीले आफ्नो शरीर यज्ञमा भस्म गराए है। यो कारण सबैलाई थाहा छ। म यो सार तत्त्व शिव सतीको मुख्य लक्ष्य र सार तत्त्व के रहेछ यो कथामा बताउन गइराखेकी छु। भगवान शङ्कर महान हुनुहुन्छ। हेर्नुहोस्, भोलेनाथ भयो, त्यसैले त महान चासहित महेश्वर भनिन्छ नि। जगतका चराचर जगतका गुरु हुनुहुन्छ भोलेनाथ भगवान शङ्कर। सन्त ज्ञानेश्वरले ज्ञानेश्वरीमा भन्नुभएको छ, जगतमा भएका सबै धर्म सम्प्रदाय, जति सम्प्रदायहरू छन्, जति धर्म छन्, तिनका आदि गुरु भनेर चाहिँ भगवान शङ्करलाई बताइन्छ। हेर्नुहोस् है, गुरु नबनाइकन नबस भनिएको छ। सबै मन्त्रका आचार्य शिव नै हुन्। सबै मन्त्रका आचार्य हुन् शिव हुन्। त्यसैले उनलाई गुरु मानेर मन्त्र दीक्षा ल्याऊ। भगवान शङ्करलाई गुरु मानेर मन्त्र दीक्षा लिय भनेको छ। ल हेर्नुहोस् त, विदुर सोध्छन् है। यो चतुर्थ स्कन्ध त विदुर र उद्धवको संवाद छ, विदुर र मैत्री गुरुको संवाद छ। देवहरूमा सबैभन्दा श्रेष्ठ शिवसँग दक्ष प्रजापतिले भगवान शिवसँग वैर गरे भन्ने कुरा सुनेर बहुतै आश्चर्य लाग्छ। यो कथा के हो मलाई विस्तारपूर्वक सुनाउनुहोस् भनेर विदुरजीले मैत्री गुरुसँग प्रश्न गर्नुभयो।
मैत्रेय भन्दछन्, प्राचीन कालमा प्रयागराजमा बडो ब्रह्मसत्र भएको थियो। त्रिग्रहीको योग परेको बेला कुम्भ पर्छ है, कुम्भ मेला हुन्छ नि त, त्रिग्रहीको योग परेको बेला कुम्भ मेला पर्छ। गरुडले अमृत लिएर आएका समयमा चन्द्र, सूर्य, गुरु यी तिनैले अमृतको कुम्भको रक्षा गरेका थिए। ज्ञान र भक्ति जब मिल्दछन् तब मानव समाजमा सुख र शान्ति हुन्छ। ज्ञान र भक्ति जब मिल्छ तब मानव समाजमा के हुन्छ? सुख र शान्ति हुन्छ। ब्रह्मसत्रको सभामा शिव अध्यक्षको स्थानमा थिए। त्यस अवस्थामा दक्ष प्रजापति पनि त्यहाँ आए। अब यो कथा सुरु भयो है, दक्षको कथा सुरु भयो। जहाँ मानिस बसेको छ त्यहाँ भक्ति गरोस्, त्यही उत्तम भक्त हो। शिव महाराज नारायणको ध्यान गर्दै हुनुहुन्थ्यो। सभामा को आयो को गयो उहाँलाई ख्याल नै थिएन, भगवान शिवलाई पत्तै थिएन। दक्ष त्यहाँ आए, अरू देवताहरूले उठेर उनको सम्मान गरे, तर शिव उभिनु भएन। भगवान शङ्करले त्यो अपमान गरे होइन, भगवान शङ्करलाई त्यो को आयो को गयो केही पत्तै नभएको, थाहा नभएको। हेर्नुहोस् है, दक्ष आउँदाखेरि त्यस समय क्रोधमा आएर दक्षले भगवान शङ्करको ठुलो निन्दा गरे। श्रीधर स्वामीले निन्दाबाट पनि तुतिको अर्थ निकालेका छन्। हेर्नुहोस्, भागवत जस्तो महान ग्रन्थमा यो सुहाउँदैन होइन, शिव निन्दा सुहाउँदैन भनेर श्रीधर तुति निकालेका छन्। अर्थात् निन्दाका शब्दहरूबाट पनि शिवको तुतिको अर्थ निकालेका छन्। श्रीमद् भागवतको सबभन्दा असल टीका भनेर श्रीधर स्वामीजीको मानिएको छ। उनी चाहिँ के थिए त भन्दा श्रीधर स्वामीजी चाहिँ नृसिंह भगवानका भक्त थिए। मैले सार सार कुरो बताउन गइराखेकी छु है हजुर, यसलाई अन्यथा नलिनुहोला। यति पवित्र कुराहरू बताइरहेको छु नि, हजुरहरू जोडिँदै जानुहोस्, यो पवित्र कुराहरूलाई नभुल्नुहोस्। दशम स्कन्धमा श्रीकृष्णको निन्दा शिशुपालले गरेको छ है। यसको पनि श्रीधर स्वामीजीले तुति परको अर्थ गरिदिनु भएको छ। यहाँ पनि दक्षले जब शिवको निन्दा गर्यो त्यो निन्दालाई नै तुतिमा परिणत गरेर व्याख्या गरे श्रीधर स्वामीजीले। सुन्नुहोस् है कसरी भन्नुभयो भन्दा, किनभने हामीले कसैको पनि निन्दा, जुनसुकै व्यक्तिको होस्, कुनै प्राणीको होस्, कुनै केही कुराको होस्, निन्दा सुन्नु नै पाप हो हजुर। कसैको निन्दा भइरहेछ भने त्यो सुन्नु हुँदैन, त्यो पाप हो। भगवानका भक्तले कसैको पनि निन्दा गरिरहेछ भने त्यो सुन्नै हुँदैन हजुर। त्यही भएर यहाँ तुतिको अर्थ निकालिदिनु भयो श्रीमद् भागवतमा श्रीधर स्वामीजीले। हेर्नुहोस् है। अनि निन्दा नरक समान हो हजुर। जो व्यक्ति उपस्थित छैन त्यसको दोषको वर्णन गर्नुलाई निन्दा भनिन्छ। निन्दा भनेको त्यही हो। हेर्नुहोस् है, कति राम्रा कुराहरू छन् हजुर। यो त एकदम महत्त्वपूर्ण कुराहरू मैले धेरै ल हेर्नुहोस् त है। शिवको निन्दा भागवत जस्तो ग्रन्थमा शोभा लायक छैन। दक्ष प्रजापतिले निन्दा गर्दै शिव मसानमा बस्छन्, त्यो त तुति रूप छ, किनभने सारा जगत मसान रूप हो। भगवान शिव मसानमा बस्नुहुन्छ हो, तर मसान के हो त भन्दा सारा जगत नै मसान भनेर अर्थ निकाल्नुभयो। किन त भन्दा यो देश पनि मसान हो, घर पनि मसान हो। यस प्रकार मसानको भयो अर्थ भयो सारा जगतै। संसारका प्रत्येक वस्तुमा शिव विराजमान छन्। सारा जगत मसान रूप छ। शिव जगतमा प्रत्येक पदार्थमा व्याप्त छन्, त्यसकारण उनी व्यापक ब्रह्म रूप छन्। जगतका प्रत्येक चिजमा शिव तत्त्व छ, ब्रह्म तत्त्व छ, व्यापक छ। हेर्नुहोस् है, भगवान शङ्कर आशुतोष हुनुहुन्छ। शिवका दरबारमा हरेकले जान पाइन्छ। ऋषि, देव, दानव, भूत, पिशाच पनि आउँछन्। शिवको दरबार सबैलाई खुला रहन्छ। भगवान शिवको दरबारमा जान सबैलाई खुला छ हजुर। दरबार पनि यदि सबैलाई खुला नभएको भए यी बिचरा भूत प्रेत पिशाच जाने नै थिए कहाँ? हेर्नुहोस् त, होइन र? रामचन्द्रको दरबारका ढोकामा हनुमान गदा लिएर खडा भइरहन्छन्। जसले मेरा रामचन्द्रको जस्तो भाइमा प्रेम राखेको छ, रामको जस्तै मर्यादा पालन गरेको छ, परस्त्रीलाई माता समान मानेको छ, त्यसलाई नै भित्र जाने अधिकार हुन्छ। रामचन्द्र जस्तै प्रत्येक मर्यादाको पालन गर्यौँ भने रामचन्द्रको दरबारभित्र जान पाइन्छ। है, त गूढ रहस्य सार कथा बताइरहेको छु हजुर। यस प्रकार बर्ताव भएन भने हनुमानले गदा हानेर बाहिर निकालिदिन्छन्। रामचन्द्र राजाधिराज हुन्, राजा हुन् है। रामचन्द्र के हुन्? राजाधिराज हुन्। उनको दर्शन रातिको 12 बजेपछि हुँदैन। शिवको दर्शन जुन समय चाहे जुन समय होस्, भगवान शङ्करको दर्शन गर्न चाहिँ खुला छ। हेर्नुहोस् त, यस्ता हुनुहुन्छ भोलेनाथ भगवान शङ्कर।
शिव भन्नुहुन्छ, तिमीलाई जहिले फुर्सद मिल्छ आऊ, म ध्यान गरेर बसेको हुन्छु। कृष्णको दरबारको कुरा दशम स्कन्धमा आउँछ। कृष्ण भन्नुहुन्छ, मेरो दरबारमा आउनु छ भने साडी लगाऊ। साडी लगाऊ भन्नुको तात्पर्य के हो? गोपी बन भनेको हो। नाकमा बुलकी लाउनुपर्छ। मेरो दरबारमा आउनु छ भने गोपी बन। गोपी बनेर आयो भने मात्रै कृष्णको दरबारमा पस्न पाइन्छ। हे यहाँ हेर्नुहोस्, जसको अपेक्षा कम छ उसको उद्धार हुन सक्छ। एकपटक कुबेरका भण्डारीले शिवसँग सोधेछन्, तपाईँको के सेवा गरौँ? जो अरूबाट सेवा माग्छ र लिन्छ त्यो वैष्णव होइन, अरू कसैको सेवा गर्छ त्यो वैष्णव हो। म जस्तै नारायण नारायण भन। पार्वतीले कुबेरसँग भन्नुभयो, मेरा निम्ति सुवर्ण महल बनाइदेऊ। कुबेरले सुवर्ण महल बनाइदिए। वास्तु पूजा नगरिकन महलमा प्रवेश गर्न पाइँदैन है, यी नियमहरू छन्। वास्तु पूजा गर्न रावणलाई बोलाइयो, रावणले वास्तु पूजा गरायो। शिवले रावणलाई भन्नुभयो, जो माग्नु छ माग। रावण भन्छ, यो आफ्नो महल नै मलाई देऊ। पार्वती भन्नुहुन्छ, मलाई थाहा थियो यिनीहरूले केही कुरा बाँकी राख्ने छैनन्, माग्नेलाई नदिनु भनेको मरण समान हो। शिवले सुवर्ण महल रावणलाई दिए। रावण जस्तो मूर्ख कोही थिएन। रावण त मूर्ख रावण त होइन। रावणले भने, महाराज महल त सुन्दर दियो, अब यी पार्वती पनि मलाई देऊ। शिवले भन्नुभयो, तिमीलाई आवश्यक छ भने लैजाऊ। ए हजुर, भगवान् शङ्करले हेर्नुहोस् त, जगतमा यस्ता दानवीर कोही थिएनन्। रावण माता पार्वतीलाई काँधमा राखेर बोकेर लाँदैछ। पार्वतीले श्रीकृष्णको स्मरण गर्नुभयो। श्रीकृष्ण गोठालो बनेर बाटामा आउनुभयो। कृष्णले रावणलाई सोध्नुभयो, तिमीले कसलाई लिएर गइरहेछौ? रावणले भन्यो, शङ्करले मलाई पार्वती दिनुभएको छ। हेर्नुहोस् है, यस्तो कथा पो छ त। अनि श्रीकृष्णले भन्नुभयो, तिमी कति सिधा रहेछौ, कति सोझा रहेछौ। शिवले के पार्वती दिए? असली पार्वती त उनले पातालमा लुकाएर राखेका छन्। यी पार्वती त दासी दिएका हुन्, पार्वतीका दासी दिएका हुन्। दासी दिएर तिमीलाई छकाए। असल पार्वतीका शरीरबाट त कमलको बासना आउँछ, यिनको शरीरबाट के बासना आइरहेछ सुन त भन्नुभयो कृष्णले है। रावण दुविधामा पर्यो। पार्वतीलाई रावणले सँग जाने इच्छा थिएन। उहाँले पनि शरीरबाट दुर्गन्ध निकालिदिनु भयो। रावणले सोही ठाउँमा पार्वतीलाई छाडिदियो र गयो। पछिबाट प्रभुले सोही ठाउँमा माताको थापना गर्नुभयो। यिनै हुन् के त द्वैपायनी देवी। ल, यो कथा छ है। दक्षले भने, शिव स्वैराचारी हुन्, गुणहीन हुन्। प्रकृतिको कुनै पनि गुणमा शिवमा छैन। त्यसकारण उन निर्गुण विधि निषेधातीत परमात्मा हुन्। शास्त्रको प्रवृत्ति र विधि निषेध प्रवृत्ति अज्ञानी जीवहरूका निम्ति हो, शिवका निम्ति होइन। दक्ष प्रजापतिले आजदेखि कुनै पनि यज्ञमा अरू देवहरूसँग शिवको आहुति दिइने छैन। श्रीधर स्वामीले यसको अर्थ गर्नुभयो, सब देवताहरूसँग होइन, शिव सबै देवताहरूमा श्रेष्ठ हुनुहुन्छ, यसैले महादेव हुन्। अरू देवताहरूभन्दा पहिला शिवको आहुति दिनुपर्नेछ। यज्ञमा पछि जो बस्नेछ त्यो पनि समाप्तिमा शिवलाई नै दिइनेछ। हेर्नुहोस् है, यज्ञमा जो बस्नेछ त्यो पनि पछाडि शिवलाई दिइनेछ। शिवपुराणमा कथा यस्तो छ, शङ्कर र पार्वतीको विवाह भइरहेको थियो। विवाहको समयमा 3 पुस्ताको वर्णन गरिन्छ। आफ्नो पिताको नाम भन्नु पर्यो भनेर शिवलाई भने। शिव सोचमा पर्नुभयो, मेरो पिता को होलान्? होइन, महारुद्र शिवको जन्म नै छैन है, भगवान् शिवको जन्म हुँदैन। नारदले भने, मेरो पिता ब्रह्मा हुन्। शिवले भन्नुभयो, मेरो पिता ब्रह्मा हुन्। फेरि सोधे, तिम्रो बाजे को हुन्? शङ्करले भन्नुभयो, मेरा बाजे विष्णु हुन्। फेरि सोधे, तिम्रो बराजु को हुन्? शिवले भन्नुभयो, म सबैको बराजु हुँ। सबैलाई सृष्टि गर्ने त भगवान् शिव नै हुनुहुन्छ। जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। शिव महादेव हुन्। सुतजी वर्णन गर्छन्, राजन शिवका शिरमा अज्ञान रूपी गङ्गा छिन्, निन्दा सुनेर पनि सहन गरिन्। शङ्करका मस्तकमा ज्ञान गङ्गा छ, श्रीकृष्णका चरणमा ज्ञान गङ्गा छ, त्यसकारण उनले शिशुपालको निन्दा सहन गर्छन्। प्रतिकारको शक्ति भएर पनि जो सहन गर्छ त्यही नै महापुरुष हो। त्यो धन्य छ जसका शिरमा ज्ञान गङ्गा छ, त्यसले निन्दा सहन गर्न सक्छ। निन्दा सहन बहुत कठिन छ। हेर्नुहोस् है, निन्दा सहन गर्न सक्यो भने हामीले प्रगति गर्न सक्छौँ। जसले कलह बढाउँछ त्यो वैष्णव होइन। त्यसैले शिवले सभामा एक शब्द पनि बोल्नु भएन। हेर्नुहोस् त, एक शब्द पनि बोल्नु भएन। सभामा नन्दिकेश्वर थिए, उनलाई यी सब कुरा सहन भएनन्। उनले दक्षलाई 3 श्राप दिए। जुन मुखले तैँले शिवको निन्दा गरेको छ सो शिर छिन्नेछ, तेरो टाउको साटो बोकाको शिर ल्याएर जोडिनेछ र तँलाई ब्रह्मविद्या कहिले पनि प्राप्त हुने छैन। श्राप दिए है।
कसले श्राप दिए त यहाँ सभामा सानो दक्षलाई 3 श्राप दिए। कसले? नन्दिकेश्वरले है। अनि त्यसपछि शिवको निन्दा गर्नेले कहिले पनि मुक्ति पाउँदैन। शिव तत्त्वलाई छाड्नेले बुद्ध संसारमा भौतारिनु पर्नेछ, त्यसलाई दुःख हुन्छ र कहिले पनि शान्ति पाउँदैन। शिव निन्दा गर्ने मानिसले कामको विनाश गर्न सक्दैन, काममाथि विजय प्राप्त गर्न सक्दैन। शिव भन्नुहुन्छ, तिमी किन श्राप दिइरहेछौ है? भगवान शङ्करले भन्नुभयो। शिवले विचार गर्नुभयो, म नबोल्नु त नन्दिकेश्वरले अरू देवतालाई नै श्राप देलान्। अनि शिवले मनमा केही लिएनन्, सतीलाई केही पनि भनेनन्। भूतकालको जसले विचार गर्छ त्यसलाई नै भूतले घेरिरहन्छ। हेर्नुहोस् त, यसैले दक्षले कनखल क्षेत्रमा यज्ञ आरम्भ गरे। उनले त्यो यज्ञमा विष्णुको त पूजा गर्ने तर शिवको पूजा नगर्ने दुराग्रह गरे है। विष्णुको चाहिँ पूजा गर्ने, शिवको पूजा नगर्ने भनेर यस्तो विचार गरे। कसले त? दक्षले है। अनि देवहरूले उनलाई तिम्रो यो यज्ञ सफल हुँदैन भने तैपनि उनले दुराग्रह गरेर यज्ञ गरिरहे। जुन यज्ञमा शिव पूजा हुँदैन त्यहाँ विष्णुको पनि आगमन हुँदैन। हेर्नुहोस् है, जुन यज्ञमा शिव पूजा हुँदैन नि त्यहाँ विष्णुको पनि आगमन हुँदैन। ब्रह्मा पनि यज्ञमा गएनन्। केही देवताहरूले झगडा गरिरहेको हेर्न मजा आउँछ भन्ने ठानेर त्यसतर्फ जाने विचार गरे। विमानमा चढेर देवताहरू गइरहेका थिए। सतीले ती विमान देखिन्। सती विचार गर्छिन्, ती देवकन्या कति भाग्यमानी छन्, यिनीहरू यहाँ जान लागेका होलान्। एउटी देवकन्याले भनिन्, तिम्रा पिता कहाँ यज्ञ छ, उहाँ हामी गइरहेछौँ होइन। अब सतीलाई त निम्ता छैन, हेर्नुहोस्, बडा चिन्ता भयो। के तिमीलाई थाहा छैन? के तिमीलाई निम्ता दिएको छैन? दक्षले द्वेष गरी शिवलाई निम्ता दिएका थिएनन्। हेर्नुहोस् त, द्वेष गरेर शिवलाई निम्ता दिएका थिएनन्। सतीलाई पति र पिताका बीच भनाभन भएको कुरो पनि थाहा थिएन। उनको मन बाबु कहाँ जान एकदम अधीर भयो होइन। त्यो यज्ञमा जानको लागि बडा अधीर भएको थियो सतीदेवीलाई। शिव समाधिबाट जागा हुनुभयो। शिवले भन्नुभयो, देवी आज बहुतै आनन्दमा नै छौ नि। सतीले भनिन्, तपाईँ ससुराज्यूका महायज्ञ भइरहेछ पतिदेव। शङ्करले भन्नुभयो, देवी यस संसारमा कसैको घरमा विवाह, कसैको घरमा मरण छ। संसार सुख दुःखले भरिएको छ। सुख रूप त एक परमात्मा नै हुनुहुन्छ। तिम्रो र मेरो पिता नारायण नै हुन्। सतीले भनिन्, महाराज तपाईँ कति निष्ठुर हुनुहुन्छ। तपाईँलाई त कुनै पनि सम्बन्धी भेट्ने सम्म इच्छा हुँदैन है। सतीदेवीले भन्नुभयो, पार्वतीले सतीदेवीले भगवान शङ्करलाई। भगवान शङ्कर भन्नुहुन्छ, देवी सबैसँग मनले भेट्छु, कसैलाई म शरीरले भेट्दिनँ। प्रत्यक्ष शरीरद्वारा कसैलाई भेट्ने इच्छा हुँदैन मलाई। सतीदेवी भन्छन्, तपाईँ तत्त्वनिष्ठ हुनुहुन्छ हे भगवान, ब्रह्मरूप हुनुहुन्छ, तर हे नाथ मलाई त त्यहाँ जाने बहुत इच्छा छ है। सतीदेवी, मलाई त्यो यज्ञ, पिताजीको यज्ञमा जाने बहुत इच्छा छ। तपाईँ पनि हिँड्नुहोस् न, तपाईँको सम्मान हुनेछ पतिदेव। शिव, मलाई सम्मानको इच्छा छैन। भगवान शिवले भन्नु, मलाई सम्मानको इच्छा छैन। सती, हे नाथ तपाईँ सर्वज्ञ हुनुहुन्छ, तर व्यवहारको ज्ञान छैन। हामी कसैका घरमा गएनौँ भने हाम्रा घरमा कोही आउँदैन होइन। भगवान शङ्करले भन्नुभयो। शिव, बेसै हुन्छ, कोही आएन भने बसी बसी राम राम जपौँला। सती, तिम्रो राम्रो नराम्रो नमाने म केही भन्नु, छोरीलाई माइत जान पाएमा कति सुख हुन्छ, हजुरलाई के थाहा, यस कुराको ज्ञान छैन पतिदेव हजुरलाई होइन। विवाहिता छोरीलाई माइत जान पाउँदा कति खुसी लाग्छ, कति रमाइलो लाग्छ। कन्या हुनुहुन्थ्यो र यदि तपाईँको विवाह भएको भए छोरीलाई माइत जाँदा कति आनन्द हुन्थ्यो, सो कुरा त्यसै बेला हजुरलाई थाहा हुन्थ्यो पतिदेव। तपाईँले जानै पर्छ त्यो यज्ञमा। शिव भन्नुहुन्छ, देवी संसारमा भौतारिएर शान्ति पाइने होइन, एक ठाउँमा बसेर प्रभुलाई खुसी तुल्याऊ। मनमा जड पदार्थ दोस्रो जीव रहेसम्म परमात्मा त्यहाँ आउँदैनन्। धेरै भौतारिनेको मन बुद्धि धेरै नै भौतारिन्छ। सती अर्थात् बुद्धिले भगवान शङ्करलाई छोडेर जान्छन्, त्यसैले धेरै भौतारिनु पर्यो। ल हेर्नुहोस् त, कति राम्रो कुराहरू छन् यहाँ। भगवान शङ्करले यति राम्रा कुराहरू बताउनु भयो होइन। भौतारिनेले मात्रै शिव पाउने होइन नि त। शिव भन्नुहुन्छ, तिम्रो बाबुले मेरो धेरै अपमान गरेका छन् सती, त्यहाँ जाँदा कुनै भलो छैन। सती, ना तपाईँको केही भुल भयो होला, मेरो पिता माता त्यस्ता मूर्ख छैनन्। हेर्नुहोस् त, अझ सतीले भनिन्, यसरी भनिन् भगवान शङ्करलाई, बिना कसुर तपाईँलाई अपशब्द भन्दैनन्। शिव, मैले उनको कुनै अपराध गरेको छैन। शिवले यज्ञको कुरा सुनाउनु भयो। सती चरित्रमा पितृस्नेह र पतिनिष्ठाको खिचा तानिरहेको छ। हजुर, यति राम्रो कथा छ। त तपाईँले मेरो पितालाई किन सम्मान होइन, तपाईँले मेरो पितालाई किन सम्मान गर्नु भएन? शिव, मैले तपाईँको पितालाई मनमा नै सम्मान गरेको थिएँ, म कसैको अपमान गर्दिनँ। यो त वेदान्तको परिभाषा लाग्छ। मेरो पिताको अन्तरमा बस्नुभएका वासुदेवको तिमीले वन्दना गरेको कुरा पितालाई कसरी थाहा हुन्छ र?
यो कुरा अब तपाईँले बिर्सनु पर्यो। शिव देवी मैले बिर्सिसकेको छु, तर तिम्रो पिताले अहिलेसम्म बिर्सेका छैनन्। हेर्नुहोस् न कति कारुणिक प्रसङ्ग छ कि यो सती चरित्र। हेर्नुहोस् त, आज सोमबार है, श्रावण मासको पहिलो सोमबार। यस्तो पवित्र कथा मैले यो छोटो भिडियो मैले बनाउनलाई मैले यो लाइभमा पनि आएँ है। शिवले सतीलाई धेरै सम्झाउनु भयो, जहाँ मेरो मान सम्मान हुँदैन त्यहाँ गएर तिम्रो पनि अपमान हुन्छ सती। तिमी मानिने छौ, मान्न योग्य छौ, अपमान सहन सक्दिनौ, त्यहाँ नजाऊ, अनर्थ हुन्छ। भगवान शङ्करले सतीदेवीलाई सम्झाउनु भयो। सतीले मानेनन्। यज्ञमा म गइन भने पिता र पतिको बिचमा फाटो पर्नेछ, सबलाई फाटोको कुरा थाहा होला, म गएर पितालाई भन्नेछु, म त बिना निम्ता आएँ तर मेरा पति आउनुहुन्न, त्यसकारण उहाँलाई लिन भाइलाई पठाइदिनु पर्यो। पिता र पतिका बिचमा वैमनस्य उत्पन्न भएको छ, त्यसलाई म शान्त गर्नेछु। आज पतिको आज्ञा विरुद्ध माइत जानेछु। सतीले घर छाडिन्। जुन दिन घरमा झगडा हुन्छ त्यो दिन घर छाड्नु हुँदैन। हेर्नुहोस् है, यहाँ के भनेको छ भने हुँदैन, जसले घर छाड्छ बाहिर पनि सुख हुन सक्दैन। शिवले सोच्नुभयो सती जान लागेकी छन् तर अब फर्केर आउन्नन्, जान दिउँ तर एक्लै जानु ठिक छैन। शिवले गणहरूलाई तिमीहरू पनि साथै जाऊ भनी आज्ञा दिनुभयो। होइन, हठै गरेर जान लागिन्। अनि सुखदै वर्णन गर्नुहुन्छ। शिवगण आएर भने, आमा तिमी हिँडेर जानु ठिक भएन। सती नन्दिकेश्वरमाथि चढिन्। शिवले सतीका वस्त्र सबै चिज पोको पारिदिनु भयो। हेर्नुहोस् है, पोको पारिदिनु भयो। शिव र सतीको अन्तिम मिलन थियो। शिवले विचार गर्नुभयो, सतीको कुनै चिज त्यहाँ छुट्यो भने मेरो राम भजनमा विक्षेप हुन्छ, मनमा विकार गराउने चित्र घरमा नराख। हेर्नुहोस् है, त्यस्तो चित्र मनमा आयो भने कृष्ण भजनमा विघ्न पार्दछ। सतीले भनिन्, यी सब चिजको के आवश्यकता पर्यो र पतिदेव मलाई? शिवले भन्नुभयो, देवी तिमीलाई आवश्यकता पर्नेछ, सबै सँगै लैजाऊ। सतीलाई धेरै छिटो जानु थियो, त्यसकारण व्यासले बाटोको वर्णन गर्नु भएन। सती यज्ञ मण्डपमा आउँछिन्। हेर्नुहोस् त कति राम्रो कथा। उनी शङ्करकी अर्धाङ्गिनी हुन्, सारा जगत उनको सम्मान गर्छ, ऋषिमुनि पनि उनको सम्मान गर्छन्, तर सतीलाई यसबाट सन्तोष भएन। आदिशक्ति जगदम्बाले दक्षलाई प्रणाम गरिन्, तर दक्षले किन यता आइछ भनेर मुन्टो बटारे। हेर्नुहोस् त, सती जाँदाखेरि पनि मुन्टो बटारे, किन यो आई भनेर। दक्ष दक्ष होइन अदक्ष हुन्। शिवमय स्तोत्रमा भनेको छ, क्रियादक्षो दक्ष क्रतुपतिरधि सस्तनुभृता मृषीणा मार्तेजम शरणत सदस्यासुरगणः क्रतुभ्रंशस्तत्तः क्रतुफलविधान व्यसनिनो ध्रुवं कर्तौ श्रद्धा विधुरम विचाराय हिंखा। हेर्नुहोस् है, दक्ष के हो? क्रियादक्ष अपि अदक्ष मूर्ख, क्रियादक्ष अपितु क्रिया अदक्ष थिए, दक्ष होइनन्। सती विचार गर्छिन्, मेरो पिताले मलाई सोझै हेर्दा पनि हेर्दैनन्, म घर जान्छु, शिव उदार हुनुहुन्छ, उहाँले मलाई स्वीकार गर्नुहुन्छ। सती यज्ञ मण्डपमा घुमिन्। सबै देवताहरूको थापना गरिएको थियो, केवल शिवको थापना भएको थिएन, होइन, यज्ञमा थिएन। यज्ञमा सबै देवताहरूलाई यज्ञ भाग दिएको थियो, तर शिवलाई रहेनछ भन्ने कुरा उनले देखिन्। अनि शिवका निम्ति आसन पनि राखिएको कुरा उनले बुझिन्। आज ईशान दिशा खाली छ। दक्ष प्रजापतिले सतीको अपमान गरे। सतीले सो कुरा सहन गरिन्, तर आफ्नो पतिको अपमान सहन गर्न सकिनन्। सतीलाई अति दुःख भयो। हेर्नुहोस् है, धेरै नै दुःख भयो। जगदम्बा क्रोधित भइन्। कपालमा लगाएको फुलको बेणी पनि फुस्कियो, होइन, सतीदेवीको। यतिखेर देवताले मातालाई वन्दना गर्न थालेर भने, माता क्रोधित नगर्नुहोस्। सती भन्दा चाहिँ तिमीहरू नआत्तिनु, अब म क्रोध आफ्नो शरीरमाथि गर्छु। यस शरीरले मैले पाप गरेको छु, पतिको आज्ञा मैले मानिनँ, यस शरीरलाई अब म पोलिदिन्छु। सभामा जगदम्बाले 13 श्लोकमा भाषण दिइन्। अरे तिमी जस्ता विषयले शिवतत्व के चाल पाउँछौ? जसले शरीरलाई आत्मा मान्छ त्यसले शिव त के जानोस्? ठुल्ठुला देवता शिवको चरणको आश्रय लिन्छन्। शिव क्रियाका बिना कृष्ण भक्ति सफल हुँदैन। प्रवृत्ति र निवृत्तिबाट टाढा भएर स्वरूपमा मग्न रहने शिव परब्रह्म परमात्मा हुन्। शिव निन्दा गर्ने दक्षकी छोरी भएर म जन्मे, मलाई बडा दुःख भइरहेछ। हेर्नुहोस् त कसरी भनिन्। सती उत्तर दिशातर्फ मुख फर्काएर बसेकी छिन्। देह छान्नका निम्ति योग मार्गमा थिर भएर बसेकी छन्। शिवको ध्यान गर्दा गर्दै उनले शरीरमा अग्नि तत्त्वको भावना गरेर भित्रबाट क्रोधाग्नि बाहिर आयो। शरीर सल्कन थाल्यो। आदिशक्ति जगदम्बाको अपमान भयो। अब दक्षको कल्याण छैन। हेर्नुहोस्, अब देवीको अपमान भयो, दक्षको कल्याण छैन। नारद कैलाशमा शिवका समीप जानुभयो। हेर्नुहोस् त कति राम्रो कुरा आयो है, यस्तो राम्रो कुरा है। जानुभयो। भगवान शङ्कर सनकादि ऋषिमुनिहरू ब्रह्मविद्या उपदेश दिँदै हुनुहुन्थ्यो। नारद कथामा बस्नुभयो। शिव कस्ता भोला हुनुहुँदो रहेछ भनेर नारदले सोचिरहनु भएको छ। सतीले शरीर जलाइन् र पनि उहाँलाई दुःख लागेन। नारद चाहिँ रोइरहनु भएको छ।
नारदजी चाहिँ रुनु भएको छ, शिवजी रुनु भएको छैन हेर्नुहोस् है। अनि शिवलाई भन्नु, तपाईँ विदुर हुनुभयो, तपाईँको अपमान भएको देखेर सतीलाई सही नसक्नुभयो, आफ्नो शरीर डढाइदिनु भयो, आफ्नो शक्तिको नाश हुँदैन। सती अदृश्य रूपमा शिवमा मिलिन्। नारदजी भन्नुहुन्छ, तपाईँ यिनीहरूलाई दण्ड दिनुहोस्। शिवले इन्कार गर्नुभयो। उहाँले भन्नुभयो, म कसैलाई पनि सजाय दिने छैन, जसको शिरमा गङ्गा छिन् होइन, जसलाई क्रोध कसरी आउला? भगवान् शङ्कर शिरमा गङ्गा हुनुहुन्छ भने कसरी क्रोध आउला? शिव परमात्मा हुनुहुन्छ, उहाँलाई रिस उठ्दैन, कामले कष्ट दिन सकेन। बहुतै सोझो मानिसलाई जगतले कमजोर सम्झन्छन्। याद गर्नुहोला है, धेरै सोझो मान्छेलाई संसारका मान्छेले कमजोरी सम्झन्छन्। हेर्नुहोस् है, तपाईँका गणहरू कस्तो राम्रो कुरा हेर्नुहोस् त। तपाईँका गणहरू मारिरहेका छन् भने नारदले भन्दा शिव के रिसाउनुभयो? उहाँले जटाबाट वीरभद्र प्रकट गर्नुभयो। शिवले उनलाई भन्नुभयो, दक्ष प्रजापतिको यज्ञ यजमानसहित तिमीले नाश गरिदेऊ। वीरभद्र त्यहाँ गएर संहार गरे, यज्ञभूमिलाई मसान तुल्याइदिए। यज्ञको विध्वंस भयो। दक्षलाई समातेर उनको शिर छुट्याइयो। देवताहरू आत्तिए, तिनीहरू ब्रह्माका शरणमा गए। ती ब्रह्माजीले सबैलाई दोष दिनुभएर भन्नुभयो, जुन यज्ञमा शिवको पूजा हुँदैन थियो वहाँ तिमीहरू किन गयौ? जुन यज्ञमा शिवको पूजा हुँदैन थियो भने तिमीहरू किन गयौ? जाओ, गएर शिवसँग क्षमा माग। देवताहरू भन्छन्, एक्लै जाने हाम्रो साहस छैन, तपाईँ पनि हामीसँग हिँड्नुहोस् न। क्षमा भगवान् शङ्करको कृपा बिना सिद्धि पाइँदैन। कैलाशको फेदीमा सिद्ध महात्माहरूको आश्रम छ। सबै देवताहरू कैलाशमा आउँछन्। महादेव ब्रह्माजी साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। देवताहरू शिवलाई नमस्कार गर्छन्। ब्रह्माजी हाँस्दै भन्नुहुन्छ, यज्ञलाई उत्पन्न गर्ने तपाईँ नै हुनुहुन्छ, विध्वंस गर्ने पनि तपाईँ। यसकारण यज्ञ परिपूर्ण गरिदिनु पर्यो। त्यहाँ हिँड्नुहोस्। शिवजी सोझो हुनुहुन्थ्यो, जान तयारी हुनुभयो। यज्ञ मण्डपमा रगतको खोलो बगेको छ, हेर्नुहोस् है। वीरभद्रलाई दोष दिनुभयो, मैले तिमीलाई शान्तिसँग काम तामिल गर्नु भनेको थिएँ। वीरभद्र क्षमा माग्छन्। दक्षको जिउमा बोकाको शिर लगाइयो। बोको अति कामी हुन्छ। शिव निन्दा गर्ने मानिस दोस्रो जन्ममा बोको हुन्छ भन्यो। ल हेर्नुहोस् है, अजको अर्थ हुन्छ परब्रह्म। दक्षको शिरमा बोकाको शिर जोडियो, दक्षलाई परब्रह्म प्राप्त दृष्टि प्राप्त भयो। अजमस्तक अर्थात् ब्रह्म दृष्टि। दक्ष होसमा आएर शिवको स्तुति गर्न लागे। दक्ष प्रजापतिले भगवान् शिवको पूजा गरे। उनी आफ्नै छोरी सतीको दर्शन गर्न चाहन्छु भने शिवले सतीसँग भन्नुभयो, तिमी बाहिर आउन चाहन्छौ। जगदम्बाले नामन्जुर गर्नुभयो। शिव पूजन गरियो। कृष्ण भगवान् प्रकट हुनुभयो। कृष्णको मतअनुसार शिव र ममा जो भेद राख्छ त्यो नरकगामी हुन्छ। अब सिद्धान्तको वर्णन भागवतमा अनेक ठाउँमा गरिएको छ। हरि र हरमा, यहाँ हेर्नुहोस् है कति राम्रो कुरा, हरि र हरमा जो भेद गरेका थिए अब दूर भयो। एकनाथ महाराजले भावार्थ रामायणमा भन्नुभएको छ, हरिहरको अभेद देखाएका छन्। सत्वगुणको रङ्ग सेतो हुन्छ, विष्णु सत्वगुणका स्वामी, त्यसकारण उहाँको रङ्ग सेतो। त्यस्तो किन भयो भन्दा विष्णु काला र शिव गोरा। एकनाथको लेखाइ अनुसार शिवजी सारा दिन नारायणको ध्यान गर्ने, नारायण शिवको ध्यान गर्नुहुन्छ। त्यसकारण शिवलाई सेतो पाइयो, नारायणलाई शिवको कालो रङ्ग पाइन्छ। त्यसकारण दुवैमा अभेद छ, हरि र हर एक हुन्। शिव कृपा बिना सिद्धि पाइँदैन, ब्रह्मविद्या पनि शिव कृपा बिना पाइँदैन। शिव तत्त्व एउटै हो जो जीव मात्रलाई सम्झाउनलाई भगवान्द्वारा लक्षित गरिएको छ। जीव मात्रलाई शिव भेट्ने इच्छा हुन सक्छ। कति राम्रो कुरा हेर्नुहोस् त। निवृत्ति धर्मका आचार्य हुनुहुन्छ शिव, प्रवृत्ति धर्मका आचार्य हुनुहुन्छ कृष्ण। सब किसिमको प्रवृत्ति भए तापनि प्रवृत्तिको अलिकति पनि रङ्ग नलागोस् भन्ने आदर्श श्रीकृष्णले जगतलाई देखाउनु भएको छ। दक्ष यज्ञ हुँदा यस्तो देखियो, अनन्य भक्तिको अर्थ एउटै देवको भक्ति गर अर्काको नगर भन्ने होइन। हेर्नुहोस् है, अर्काको भक्ति नगर भन्ने होइन, अनेकमा एक देवको दर्शन गर भक्तिको यही अर्थ हो। प्रभु सर्वव्यापक छन्, जसले सबैमा प्रभुको दर्शन गर्छ उही उत्तम वैष्णव हो। आफ्नो एउटा इष्टदेवमा परिपूर्ण भाव राखेर अरू देवहरूलाई आफ्नो इष्टदेव अंश मानी वन्दना गर्नु। पत्नीको अनन्य भाव पतिमा राख्छ र अरू सम्बन्धीहरूमा सामान्य प्रेम राख्छ। हामीले शिवको पूजा गऱ्यौँ भने हामीलाई अन्याश्रयको दोष लाग्दैछ भन्ने कति वैष्णवहरू भन्छन्। हेर्नुहोस् त कति राम्रो कुराहरू छ, यो चाहिँ पवित्र कुरा छ है। पाँच देव एउटै हुनु, उनमा भेदबुद्धि नगर। शिव पार्वतीको विवाहमा पनि श्री गणेशको पूजा गरिएको थियो है। पाँच देवमा भेद नगर भनेको छ। गणपति पनि ब्रह्मरूप हुन्, उनी त नित्य छन् र पार्वती कहाँ उनको अवतार भयो। भले यी सबैको भक्ति गर, तर यदि बालकृष्णको सेवा गरेन भने पूजा निष्फल हुनेछ। बालकृष्णले प्रेमको दान गर्नुहुन्छ। यो प्रेम बिना ज्ञान शुष्क छ, प्रेम बिना ज्ञानको शोभा छैन। दक्ष प्रजापतिले यज्ञ गरे, तर उनले भेदबुद्धि राखेकाले शिव पूजा गरेनन्, त्यसकारण उनको यज्ञ के भयो त विघ्न हो है।
यो शरीर पञ्चायतन हो, पञ्चतत्त्वद्वारा बनेको रचिएको यो शरीर हो। एक तत्त्वका एक देव छन्। यस पञ्चायतन पाँच प्रधान देव छन्। पृथ्वी तत्त्व गणेश, गणेशको उपासना गर्दा विघ्न नाश हुन्छ, गणेश विघ्नहर्ता हुन्छ। गणेशको पूजाले सत्कार्य विघ्न पर्दैन। जल तत्त्व शिव हैन, जलद्वारा सूची शिवको उपासना गर्नाले ज्ञान पाइन्छ। त्यो तत्त्व सूर्य, सूर्यको उपासना गर्नाले हामी निरोगी हुन्छौँ। आरोग्यम भास्कर आदित्य भनेको छ। पृथ्वी साक्षात देव हुन्। एउटा नास्तिकले मलाई भगवानको दर्शन गराइदिनु भन्यो, मैले सूर्यपट्टि इसारा गरेँ भने साक्षात परमात्मा हुन्। प्रतिदिन कमसेकम 11 सूर्यलाई नमस्कार गर्नु भनेको छ है। यसलाई हेर्नुहोस्। वायु तत्त्व माता, माता पार्वतीको उपासना गर्नाले धन दिन्छ। आकाश तत्त्व विष्णु, विष्णुको उपासना गर्नाले प्रेम दिन्छ, प्रेम बढाउँछ। सूर्यको पूजा तिमी निरोगी हुनेछौ। शिव पूजाले ज्ञान प्राप्त हुन्छ। पार्वती पूजाले सम्पत्ति प्राप्त हुन्छ, सम्पत्ति वृद्धि हुनेछ। बुद्धि, शरीर, सम्पत्ति र श्रीकृष्णको सेवा गरेन भने काम पुरा हुँदैन। श्रीकृष्ण प्रेमदाता हुनुहुन्छ। द्वारकाधीशको सेवा स्मरण तन्मय भएर यदि प्रजापतिले दक्ष शिवको पूजा छाडिदिएका भए पनि केही हुने थिएन, तर उनको मनमा वैरभाव थियो। उनले कुभाव राखी यज्ञ गरे, त्यसपछि त्यो यज्ञ के भइदियो त? पाप रूप हो। मैले यति मात्रै हजुरहरूमा बुझाएँ है। अब बाँकी रहेको प्रसङ्ग मैले आज अब मेरो ऋषेश्वर मन्दिर आज श्रावण मासको पहिलो सोमबार भव्य आरती हुन्छ। मैले एउटा छोटो भिडियो बनाउनको लागि म लाइभमा आएको हुँ। यो शिव महापुराणको सार कथा है। यो चाहिँ भागवतको चतुर्थ स्कन्धमा पनि छ सती चरित्र। यसको संक्षेप र प्रवचनात्मक ढङ्गले यसलाई मैले हजुरहरूमा आज प्रश्नाएँ। दिव्य लाभ लिनुभयो, बडा खुसी लाग्यो। एकपटक हजुर सबैले लाइक, सब्सक्राइब, सेयर चाहिँ गरिदिन नभुल्नुहोस् है। यो च्यानललाई हजुरहरूको जिम्मा हो बनाइदिने। यो दिव्य कथाहरू यहाँ घरमा बसी बसी सुन्न पाउनुहुन्छ। केही स्वार्थ छैन, लिनु दिनु होइन, कुनै लिनु दिनु केही हुन्न, केवल ज्ञान बाँड्ने, लिने बास सुन्ने, यति मात्रै हो यो च्यानलको लक्ष्य। हजुरहरूले साथ सपोर्ट गर्दै जानुहोला। अहिलेलाई मैले यति नै बिदा गरेँ। त्यसपछि फेरि म भोलि बिहान पनि लाइभमा आउँछु। आज लाइभ प्रसारण यहीँबाट हुन्छ। दिव्य भगवान् शिवको आरती सुन्नुहोस् है त सबैले है। हरे कृष्ण।